दर्शकवृन्द नमस्कार। नेपाली भूमि युट्युब च्यानलका प्रस्तुता म जित कुमार राई आज फेरि यहाँहरू सामु म उपस्थित भएको छु र आज म यहाँहरूलाई गीत सङ्गीत मार्फत केही मनोरञ्जन दिलाउँ र एउटा नयाँ प्रतिभालाई पनि चिनाउँ भन्ने हेतुले आज हाम्रो सामुमा एकजना प्रतिभावान गायक भविष्यमा हुन सक्ने क्षमता देखेर मैले उहाँलाई चाहिँ केही हाम्रो दर्शक सामु पनि राखिदिन हुनको लागि मैले अनुरोध गरिसकेपछि आज हामी भाइको सामु छौँ। ल भाइलाई नेपाली भूमि युट्युब च्यानलमा स्वागत छ।
हजुर हुन्छ।
अनि लो भाइको नाम के हो?
मेरो सागर नेपाली।
सागर नेपाली। कहाँ हो ठेगाना?
मेरो बुद्दशान्ती 4 इलाम झापा भन्छ।
झापा।
हजुर
अनि अब भाइसँग चाहिँ अब केही गीत गाउने प्रतिभा रहेको भन्ने कुरा अलिकति थाहा पाइयो होइन।
हजुर
अब अलिकति हाम्रो दर्शकहरूलाई पहिलोमा पस्किदिउँ न त स्वर नै अलिकति आफूले मन परेको एउटा बिना ट्र्याककै गाइदिनु ल।
हजुर, सिक्न चाहिँ सिकेको होइन, त्यही पनि
काहीँ त्यस्तो ट्रेनिङ सेनिङ लिएको छैन?
नो अहिलेसम्म आफ्नो काम गर्ने हो, बस्ने हो।
बस्ने हो। लो लो एउटा गीत गाइदिउँ।
नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे, हिमाली हामी रहुला कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे।
स्वर त राम्रो रहेछ हगि। अनि यो कहिलेदेखि चाहिँ भन्नु अब यो गीत गाउनु चाहिँ मन लागेको अथवा होइन, अब म पनि एउटा सपना हुन्छ नि त होइन, एउटा नारायण गोपाल नै त नभए पनि होइन, एउटा मेरो स्वर चाहिँ सबैसँग पुर्याउनु भन्ने एउटा मन आकाङ्क्षा होइन, कहिलेदेखि त्यस्तो भएर चाहिँ लागि परेको
हजुर हजुर, मलाई त मेरो बाबाले पहिले काम गर्दा पनि गाइरहनुहुन्थ्यो सर।
बुवाले?
हजुर, ड्याडीले। अनि त्यही काम गर्दा गाएको सुनेर मलाई पनि यसो मन लाग्थ्यो, तर मलाई गीत गाउन चाहिँ धेरै मन हुने, तर गरिब परिवारको छोरो अहिले अगाडि बढ्नै नपाएर हजुर आफ्नो काममा व्यस्त, यता के सकिन्छ के गरौँ, हरेक कुरा किनेर ल्यायो, कमाएर ल्यायो, दिनभरि घाममा काम गरौँ, यसरी नै मेरो जीवन अहिलेसम्म आइरहेको छ।
नपाएर। सुरुमा आफूले गीत मन परेर गीत गाएको कुन चाहिँ गीत थियो गुनगुनाएको याद छ?
मैले स्कुलमा चाहिँ आकाशमा चिलोगी बेसार। हजुर
ल एकताल त्यो हाम्रो दर्शकबिनको लागि पनि।
हजुर, आकाशैमा चिल हो कि बेसार, आकाशैमा चिल हो कि बेसार, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र।
एउटा ट्र्याकमा पनि गाउन त।
हजुर हुन्छ, एउटा ट्र्याक छ मसँग।
ल ल ल ल एउटा ट्र्याकमा पनि गाउँ।
हो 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 हो। गाजले थिए ठुला ठुला तिर बनी बसे दिलैमा, कालो लामो परेली केस, छाल परी कलिलो मायामा, गाजलु ती ठुला ठुला तिर बनी बसे यो दिलैमा। राम्रो छ।
एक लाइन।
निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो मुख फुले, झल्केको त्यो मुख फुले, ज्योति बन्यो कलिलो मायामा, गाजलु ती ठुला ठुला तिर बनी बसे यो दिलैमा। त्यो गाउँमा पनि म कोही कोही बेला यसो प्रोग्राम हुँदाखेरि चाहिँ मन लाग्छ, तर मलाई गाउनु भन्नाले नि यसो अङ्कल आन्टीहरू, काका भतिजाहरू, यसै बुढोपाकाहरूलाई सुनाउँछु, तिमी जानु गर्नु भन्नुहुन्छ, तर अब आफ्नै काम हुन्छ सब, हजुर आफ्नै कामले व्यस्त हुन्छु म सधैँभरि नै।
आफ्नो काम पनि हुन्छ। यो जनावरहरूको विभिन्न एउटा नक्कल गर्ने होइन, यो त्यो पनि हाम्रो दर्शकवृन्दलाई अब गायकको सँगसँगै के के को नक्कल गर्न आउँछ त्यो पनि एउटा नक्कल गरिदिउँ न।
हजुर नकल त मलाई त्यो दुईटा जनावरको आवाज चाहिँ निकाल्न आउँथ्यो।
ए अँ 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 कुन कुन?
एउटा त्यो सुँगुरो भन्ने हुन्छ हाम्रो यो, हजुर सुँगुरो टोके टोके भन्छ हजुर, त्यो चाहिँ कुनै म पत्ता भयो भने त्योबाट निकाल्न सक्छु।
सुँगुर। अँ सुँगुर। अँ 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 लु लु त त्यो
अनि एउटा कुखुरा बास्ने चाहिँ यो मेरो घाँटीबाट पनि म पहिले स्कुल पढ्दा सानोमा एउटा साथीले सिकाएको थियो,
अँ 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 सिकेको चाहिँ अँ
गरेर पहिले सिकेको थिएँ मैले, हजुर सानोमा हो। यति ठुलो भएर त मैले कहिले आफ्नो काममा व्यस्त हुने प्र्याक्टिसै हुँदैन, प्र्याक्टिस त मान्छे पर्फेक्ट हुने।
अँ अँ पर्फेक्ट हुने अँ अँ अँ
हजुर
अँ
यसरी नै गराउँछ।
के यसो यो सङ्गोरेको अँ
हजुर त्यो प्र्याक्टिस गर्ने भने हरेक जनावरको आवाज निक्लिन्छ।
भन्ने निकाल्नु सक्ने भन्ने सक्छु भनेर चाहिँ हिम्मत छ।
त्यो छ, म सक्छु पनि, मलाई प्र्याक्टिस धेरै दिनको पनि होइन, मलाई 4-5 दिनको दिनु हो भने म हरेक जनावरको आवाज निकालिदिन्छु यही पत्ताबाट।
अँ कताबाट अँ
हजुर
यो आफ्नो गायन कलालाई चाहिँ अब भविष्यमा चाहिँ अलिकति लागि परेर लाने विचार छ कि के छ?
मलाई त सङ्गीत त मेरो त शरीरमा सङ्गीत हो, सिक्न कहिले जिन्दगीमा गरिब भएर मात्रै नपाएको हो, नत्र मलाई सङ्गीत सिक्न कसैले सिकाउने हो भने चाहिँ मेरो शरीरै मेरो सङ्गीतै सङ्गीत हो।
अँ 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 लु जाँदा जाँदा एउटा गीत गाइदिउँ फेरि, अब एउटा के छ?
म एउटा एस कुमार राई, एस कुमारको गाना हानिदिन्छु नि त।
अँ ल ल।
यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती टाढिन नखोज। यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती टाढिन नखोज। यो आँखामा तिमी डुबिसकेछौ, बिन्ती टाढिन नखोज, यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती अरूलाई नरोज।
आफूलाई मनपर्ने तिनवटा गायक को को हो नाम मनपर्ने?
मलाई त धेरै मनपर्ने भनेको रामकृष्ण ढकाल हो एउटा, नारायण गोपाल हो, अनि मलाई यता भनेको भक्तराज हो।
रामकृष्ण ढकाल एउटा, दुईटा भक्तराज,
हजुर, म उहाँहरूकै गानाहरू धेरै काम गर्दा गुनगुनाइरहने मान्छे हो।
तिनजना। र अब हामी भिडियोको अन्तमा छौँ दर्शकले, जाँदा जाँदै केही कुराहरू हाम्रो दर्शकहरूले केही भन्नु छ भने भनिदिनु।
हजुर, अब यसरी नै हेरिदिनु भयो, जस्तै भए पनि मन पराइदिनु होला। फेरि पनि नयाँ गानाहरू, नयाँ प्रस्तुतिहरू लिएर आउँछु होइन।
हजुर, हजुर,
तपाईँहरूले नै सर सपोर्ट गर्नुभयो भने त अगाडि बढ्ने हो।
बढ्ने हो।
मलाई तिमी जहाँ रहन्छौ खुसीले रहनु, तिमी जहाँ रहन्छौ खुसीले रहनु, मेरो माया सम्झी तिमीले कहिले नरुनु, मेरो माया सम्झी तिमीले कहिले नरुनु, तिमी जहाँ रहन्छौ खुसीले रहनु।
दर्शकवृन्द, हामीले गाउँघरको लुकेको प्रतिभाहरूलाई बाहिर ल्याउने क्रममा हाम्रा भाइको केही गानाहरू, केही प्रस्तुतिहरू यहाँहरू सामु राख्यौँ। यहाँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र उहाँको एउटा गायक बन्ने सपनालाई पनि सपना छ जुन त्यो पुरा हुन्छ हुँदैन तपाईँहरूले पनि जज गरिदिनु होला भन्दै अहिले यो भिडियोबाट म सम्पूर्णबाट छुटिन्छु। सबैजनालाई नमस्कार।
नमस्ते।